यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अफ युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 6 को हाम्रो पृथ्वीको पाठ 12 नक्सा सम्बन्धी आधुनिक प्रविधिको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, जीपीएस कस्ता सूचना प्राप्त गर्न सहयोग गर्दछ? जीपीएसले कस्ता सूचना प्राप्त गर्न सहयोग गर्दछ? उत्तर, जीपीएसले पृथ्वीको कुनै पनि स्थानको अक्षांश, देशान्तर र उचाइ लगायतका सूचना प्राप्त गर्न सहयोग गर्दछ। यसको प्रयोग गरेर नक्सा कोर्न, कुनै ठाउँमा पुग्नका लागि बाटोको अवस्था स्पष्ट देखाउँदछ। यसले पृथ्वीको सम्पूर्ण भूभागलाई ओगट्दछ। त्यस्तै गरेर दोस्रो प्रश्न रहेको छ, जीपीएस र जीआईएस नक्साबीच के के भिन्नता छन् लेख्नुहोस्। उत्तरमा जीआईएस र जीपीएस नक्साबीच निम्न भिन्नताहरू रहेका छन्। जीआईएसमा यो विधिद्वारा नक्सा बनाउँदा विशेष कम्प्युटर सफ्टवेयरको प्रयोग गरिन्छ। जीपीएसमा चाहिँ यो प्रणाली अनुसार भू उपग्रहले पठाएको पृथ्वीको कुनै ठाउँको अक्षांश, देशान्तर, उचाइ लगायतका सूचनाका आधारमा नक्सा बनाइन्छ। जीआईएसमा भौगोलिक वस्तुको पहिचान, अवस्थिति, गाउँ, सहर, जिल्ला, प्रदेश, देश देखाउन उपयोगी हुन्छ। जीपीएसमा यो नक्सा कुनै पनि ठाउँमा जानको लागि बाटो पहिचान गर्न प्रयोग गरिन्छ। जीआईएसबाट छिटो सूचना प्राप्त गर्न सकिन्छ र सूचना पनि सही र शुद्ध हुन्छ। जीपीएस प्रणालीको नक्सा कोर्नका लागि आधारभूत तत्त्वहरू प्रदान गर्दछ। जीआईएसको प्रयोग सन् 1968मा बेलायतबाट भएको हो भने जीपीएसको प्रयोग सन् 1978मा अमेरिकाबाट भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 3 रहेको छ, सूचना प्रवाहमा परम्परागत नक्साभन्दा गुगल अर्थ लगायतका आधुनिक व्यावहारिक प्रविधि बढी प्रभावकारी हुन्छ, कसरी प्रश्न पार्नुहोस्। उत्तर, सूचना प्रवाहमा परम्परागत नक्साभन्दा गुगल अर्थ लगायतका आधुनिक व्यावहारिक प्रविधि बढी प्रभावकारी हुन्छन्, किनभने यो कम्प्युटर प्रोग्राम भएको हुँदा गुगल अर्थको प्रयोगबाट उपग्रहबाट खिचिएका तस्बिरका आधारमा पृथ्वीका विभिन्न भूभागको अवस्थितिको जानकारी हुन्छ। दोस्रोमा, यसले पृथ्वीका विभिन्न भूभाग जस्तै महादेश, महासागर, देश, आफू बसेको स्थानको बारेमा जानकारी लिन प्रभावकारिता मिल्छ मानिन्छ। ग, यसबाट प्राप्त सूचना शुद्ध, सही र भरपर्दा हुन्छन्, जसले गर्दा विश्वसनीय हुन्छन्। ग, यो प्रणालीले नक्सा निर्माणको लागि आधारभूत तत्त्वहरू प्रदान गर्दछ। यी विभिन्न कारणले गर्दा सूचना प्रवाहमा परम्परागत नक्साभन्दा गुगल अर्थ लगायतका आधुनिक व्यावहारिक प्रविधि बढी प्रभावकारी हुन्छ। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद र साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।